दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। एकसाथ विभिन्न मिडियाहरू हेर्दै हुनुहुन्छ। मेरो नाम सागर। आज हामी चर्चित माता सविता आचार्यको घरमा आइपुगेका छौँ। विशेषतः समय सापेक्ष हामीले विभिन्न विषयमा उहाँहरूका विचार, धारणाहरू र भविष्यवाणीहरू पनि सुन्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज पनि कुराकानी गर्नको लागि हामी सामु उपस्थित हुनुहुन्छ। स्वागत गर्न चाहन्छु माताजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
सम्पूर्ण मिडियाहरूलाई ठिक ठिकै छ भाइ।
आहा। जस्तो अब पछिल्लो समयमा भनौँ न विभिन्न समाजमा विभिन्न किसिमका जुन चर्चाका विषयहरू उठिरहेका छन्, जस्तो चितवनकै कुराकानीलाई जोडौँ होइन, बिना सापकोटाको जुन प्रसङ्ग छ यसलाई चाहिँ कतिको तपाईँले चाहिँ निहालेर हेर्ने मौका पाउनु भएको छ?
निहाल्न त म आफू एउटा महिला भएको नाताले, सामाजिक नारी भएको हुनाले हाम्रो दायित्व पनि छ, महिलाहरू दुःख नपाउन्, पीडा नहोस्, महिला बलात्कृत नहोस्, महिलाले पनि पुरुषले जतिकै जिउनुपर्छ भन्ने भावना विचार नराख्ने त कुरै भएन। अब चितवनलाई ननिहाल्ने झन् अर्को कुरै भएन पत्रकार भाइ, किनभने पूर्व क्षेत्रभन्दा पश्चिम क्षेत्र यो दिशातिर यस्ता यस्ता घटना हुन सक्छन्, बढी क्षति हुन सक्छ, के भन्छ महिला हिंसाहरू हुन्छन्, पुरुष हिंसाहरू बढ्छ, जघन्य अपराधहरू बढ्छन् भनेर पनि भविष्यवाणी गरेकै थियो।
हजुर।
त्यस कुरामा विशब्द नै छ, युट्युबमा छँदैछ, त्यो तपाईँले पनि बारम्बार दिने गर्छु आएका बेला भ्याएका बेला। र धेरै जसो निरन्तर जारी भनेको मेरो फेसबुक लाइभबाटै हुन्छ, त्यो पुरा सुन्नेले त्यहीँ बुझिहाल्नुहुन्छ।
जस्तो एउटा कुरा छ नि,
अब बिना सापकोटाको मात्रै कुरो होइन, सविता भण्डारीको कुरा आयो, अर्को सजिना भण्डारीको कुरा आयो, लगायत यस्ता यति श्री त्यो बयान नगरौँ, धेरैको छ। जस्तो निर्मला घटना हुँदै गर्दा यो निर्मला सुरुवात मात्रै हो, यस्ता निर्मला कति हुन्छन् हुन्छन्, नामै नमिल्ला तर निर्मला जस्ता धेरै नै घटना हुन्छन् भनेर बोलेको भविष्यवाणी त्यतिखेर यहाँ सावित्री सुवेदी चिन्नुहुन्छ होला, उहाँले अनलाइन टिभी लगायत के के लिएर आउनुभयो त्यो रेकर्ड त्यहीँ छ, मैले भन्नै पर्दैन। अब अर्को विषयमा भन्ने हो भने बिना सापकोटाको कुरा गर्नु पनि मेरो एउटा कौडेनी गोत्र, म आचार्य भएको हुनाले मेरो गोत्रलाई पनि निहालेर त्यो सापकोटालाई ननिहाल्ने कुरै भएन। मैले हिजो बेलुका पनि एउटा के मिडियामा बोलेँ, त्यसबारेमा भन्दाखेरि मैले भनिसकेँ, अहिले ट्रेजेडीको कारणले बिग्रियो, लभ भन्छन् होइन। अब तपाईँहरू त अलिकति युवा, के बिहा गरे के बिहा नगरेकै हुनुहुन्छ। ए केटी राम्रो देख्दैमा, केटो राम्रो देख्दैमा बाबुआमाको छ छैन, गोत्र के हो, संस्कार के हो, धर्म के मान्छ, त्यो नसोधिकन तपाईँहरू लैलैमा लाग्नुहुन्छ। पश्चिमा संस्कृति भित्रिएको चाहिँ कारणै त्यही हो भन्छु पत्रकार भाइ, होइन। पश्चिमा संस्कृतिले लिभिङ टुगेदरमै बच्चा जन्माइदिने, लिभिङ टुगेदरको स्टाइलमा जाने चलन संस्कार यहाँ भइसक्यो। त्यो हिसाबले दिदीहरूले त गरे, दाईहरूले त गरे भने मेरो पनि के लाग्छ भनेर मेरा यी मभन्दा साना बहिनीहरू लभ गर्न थाल्लान् भन्ने अर्को डर छ होइन। त्यसैले आफ्नो परिवार, छोराछोरी, संस्कार, संस्कृति यो सबै कुरालाई चाहिँ आफ्नो जीवन त जसरी कपडा लाउनुहुन्छ नाङ्गे हिँड्नु हुँदैन भन्ने खालको भावना आउँछ मानिसमा। कपाल लामो पाल्नु हुँदैन पुरुषले, दारी लामो नपालौँ है जोगी हुनु छैन भनेर भन्ने सुन्छु म कहिलेकाहीँ भने हो। त्यस्तै यो पनि धर्म, संस्कार, संस्कृति, आफ्नो कुल गोत्र संस्कार यो सबै बुझ्नुपर्छ भन्ने कुरो मैले हिजो पनि त्यहाँ जानकारी दिएँ। धेरैले के के बनाए, टाइटल चाहिँ नराम्रो नबनाइदिनु। अब बिना सापकोटाको बारेमा भने बिना जस्तै अरू धेरै कुराको मैले उदाहरण दिएको हो त्यो बहिनीको माध्यमद्वारा। र ती बहिनीले एकजना नजिकै एकजना भाइसँग लभ रहेछ भन्ने कुरो मैले त्यहाँ बुझ्न आयो। र उनले फेरि यता पनि लभ गर्ने, अर्की गर्लफ्रेन्ड पनि बनाउने खालका कुराहरू पनि आए त्यहाँ। भनेपछि लु हेर्नु, परिवारले पनि एक्सेप्टेड थियो रे दुइटै परिवारबाट आउजाउ गर्ने, ती भाइ पनि ती बिना सापकोटाको बुवाले भनेअनुसार त्यहाँ आएर बसेका पनि भनेर भन्नु। अर्को ती सापकोटाको ती बिनाका बोयफ्रेन्डका घरमा पनि नानी गएकी थिइन् भन्ने कुरा पनि बुझियो, पहिल्यै अरे कहिले हो यकिन भएन। र बुवा आमा उहाँहरूको बुवाले बोलेको कुरो सुनियो। अब यसमा त सिधा सिधी शङ्कास्पद कुरो के छ भने त्यो परिवार बाबुआमालाई नदोषौँ, सबै भनेछन् धन्न पो त्यहाँ त बाबुआमाले थाहा पाएछन्। अहिले त थाहा हुँदैन, बिहे गर्ने एक दिन अगाडि मैले केटी ल्याउँदैछु भोलि मिलाउँदै गर्नु भनेको चाहिँ धेरै जसो सुनेको छु। अब यहाँ त भने परिवारलाई भनेका रहेछन्, सबै कुरा थाहा रहेछ भन्ने कुरो बुझियो होइन भाइ। र यसमा केटाको पनि गल्ती धेरै छ, यता पनि गर्लफ्रेन्ड ठेक्क पार्दै गर्ने, यता कि केटीलाई पनि ल ल ल ल हुन्छ भन्दै गर्ने, उता अर्को बहिनीसँग पनि लभ गर्दै गर्ने भनेपछि चरित्र त्यहाँबाट बुझ्न सकिन्छ। र
जो बिना थिइन् उनले चाहिँ भनौँ न सामाजिक सञ्जालमा पनि जस्तो फेसबुक युज गर्दाखेरि खुलाम उहाँले चाहिँ लेख्नु भएको थियो I'm relationship with भनेर चाहिँ आफ्नो बोयफ्रेन्डको नाम चाहिँ होइन लेखेर त्यहाँ चाहिँ खुलाम त्यसरी चाहिँ लेखेको पनि भन्ने कुराहरू आइरहेको छ।
हजुर। खुलेआम सार्वजनिक गर्नुभएको रहेछ, मैले त बुझेको छैन त्यो चाहिँ।
रहेछ होइन। यो कुरामा धेरै अभिव्यक्तिहरू पनि आइरहेको छ होइन। घरबाट संस्कार के दिइन्छ अहिलेको होइन युथहरूलाई भनेर कुराहरू पनि आइरहेको छ।
केटाकेटीहरूलाई होइन, नैतिक शिक्षा छैन नि भाइ।
अँ,
मैले 6-7 वर्षदेखि बोल्दैछु नैतिक शिक्षा, नैतिक शिक्षा के हो? नैतिक शिक्षा भन्नुहुन्छ, संस्कार संस्कृति छैन। जनै लाउनु पर्छ, के को जनै भन्ने आए आज दुईजना भनेपछि के को लागि किन जनै लगाइन्छ भन्ने कुरा पनि बुझेन। लाउने जनैहरू जनै लाउनेहरूलाई भने फेरि अरू फरकलाई होइन।
अँ,
भनेपछि भाइ घर परिवारमा पहिला बुवा आमाले संस्कार सिकाउने हो होइन, यो गर्नु हुँदैन है आफ्नो जातमा, हेर नानी हाम्रो यस्तो थियो भने पनि हामीलाई त डर लाग्छ त बाबु।
अँ, अँ,
अहिलेको भाइ बहिनीहरू त के भएको हो, कोही देख्नै नहुने त्यो लभ के हो र? त्यो त एकैछिनको तमासा जस्तो लाग्छ भाइ।
उम्, अँ, अँ,
देखावटी प्रेम हो त्यो, बनावटी। भित्री आत्माबाट आत्मिक माया हुनुपर्छ।
अँ।
तर यो केटामा त ओरिजिनल देखेन र ती नानी बिना सापकोटा आवेगमा आइन् क्या, उत्तेजित भइन् क्या एकैछिनमा नि, लु मैले जे पनि गर्न सक्छु, अब म सकिएँ गएँ म मरेँ, हो त्यो फड्को हुनुपर्छ तिनलाई जस्तो लाग्छ।
5 वर्ष अगाडि नै उहाँले चाहिँ त्यो लेखिसक्नु भएको रिलेसनसिप भनेर चाहिँ जुन भनौँ न, अहिले उहाँ 21 वर्षकी भइन् रे भनेपछि 16 वर्षको उमेरमा नै उहाँले चाहिँ त्यो अँ,
भनेपछि कति कलेज पढ्ने उमेर पढ्न पठाएको हुन्छ बुवा आमाले होइन, लभ गर्ने त्यो फोन बोक्ने त्यो होइन नि।
अँ,
अहिले त युट्युब त्यतिकै चलाउँछन्, त्यहाँ विकृति विसङ्गति विभिन्न भिडियोहरू भाइरल भएको देखिन्छ। त्यो सिको सिकेर मान्छे सुसाइड गर्ने ट्राई त गरेर हेरौँ भन्ने पनि मरेका होलान् कतिपय त, कक्लक्कै जिब्रो टोकी त हाल्यो होइन भाइ।
अँ, अँ,
अब यहाँ त हेर्नु, तपाईँ हेर्नु, अब तपाईँ आफै मेडिकल पढ्या मान्छे, पत्र के यो बाध्यता साथीभाइले पनि गरे, मलाई पनि रहर लाग्यो भन्नुहुन्थ्यो पहिल्यै। अब रहरले सहर पुर्याउँछ नि भाइ। अब तपाईँको आफ्नै तरिकाको यहाँ आफ्नो काम गर्नुहुन्छ हस्पिटलमा होइन। अब यो इन्टरभ्यू लिएर के त्यो सेवा पनि यता मातासँग पनि लिने, समाजसेवीहरूको कुरा पनि राख्ने, राम्रा मिठा कुराहरू पनि लिने भन्नुहुन्छ होइन, त्यो राम्रो कुरो हो।
अँ, हो, हो नि।
अब डक्टरै पढेको छु म, डक्टर बिना म कहाँ युट्युबमा कहाँ बोक्छु भनेर छैन नि त, घमण्ड छैन। सबै थोक गर्नुपर्छ सबै। म पनि भविष्यवाणी गर्छु, मैले पनि पत्रकारिता अध्ययन गरेको हो। मलाई पत्रकारिता बनेर ठुलो नाम कमाउने इच्छा थियो पहिला, किनभने मैले धेरै काम गर्न सकिनँ।
अँ, अँ,
म अब भयो यो भिडेर कम्पिटिसन, मेरो पढाइ पनि राम्रो छैन भने भिडेर एफएम त प्राइभेट त छँदैछ, सरकारी खाने इच्छा हुन्थ्यो नि त पहिला त।
अँ,
त्यो है मेरो हात हेर्ने मेरो कामै यत्तिकै यत्तिकै। के हो सरुजी तपाईँ, मेरो नाम सबिता सरु भन्नुहुन्थ्यो होइन।
अँ।
यो काम दुनियाँ 2-4 हजारका लागि, 10,000 5,000का लागि हात हेर्दा एकैछिन तपाईँ त्यत्रो मान्छे हेर्नुहुन्छ होइन। मलाई रहर छ भन्थेँ मैले, मेरो रहर चाहिँ मेटियो होइन।
जुन तपाईँको नामको पछाडि आउने गर्दथ्यो सरू भनेर चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न त्यो
सरू माया गरेर सबितालाई सरू भने हो क्या बाबु।
अहिले त्यो हराएको हो, अहिले त कमी भएको जस्तो फिल गरेँ मैले।
अब ब्राह्मण अहिले मैले होइन सायदै मेरो इन्टरभ्यूमा सबिता सरू शर्मा नै थियो पहिला।
अँ,
अहिले तपाईँले भनेअनुसार मलाई आफ्नै कता गयो मेरो नाम, ओहो खोइ भने जस्तो चाहिँ आफूलाई फिल भयो हुन्छ।
अँ, अँ,
तर मेरो वास्तविक एउटा टाइटल चाहिँ साहित्यिक भएको हुनाले चाहिँ त्यतातिर राख्यो, त्यो खासमा हराइसक्यो। सबिता आचार्य राखिदिनुपर्छ तपाईँहरूले पनि।
अँ। जस्तो चितवनकै प्रसङ्गलाई जोडौँ, चितवनमा मात्रै यस्ता घटनाहरू घटिरहेका छन् दिन प्रतिदिन। चितवन हरेक किसिमले चाहिँ विभिन्न वाद विवादमा परिरहेको छ। कहिले चाहिँ मतपेटिकाकै कुरा होस्, कहिले चाहिँ भनौँ हत्याहरूले गर्दा होस्, किन चितवन मात्रै माताजी?
कहिले रवि लामिछाने केसहरू आउँछ त्यहीँ होइन सबै। अब यो किन चितवनमै नभनौँ, यो विश्व चलखेलको समय छ, विश्व राजनीतिक उथलपुथलको समय हो। विश्वमा यस्ता घटना छन्, यहाँ मात्रै होइन, भोलि इन्डियामा पनि देख्न सकिन्छ। तर यहाँ राजनीतिक उथलपुथलको कारणले, राजनीतिक प्रब्लमले नै यो यस्तो भएको हुनपर्छ। किनभने अनुशासन छैन, मियो बिनाको दाइँ हेराउने देखाउने छैन, वाइयातो भन्दै हिँड्छन्।
उहुँ,
धर्म संस्कार के गरेर हुने भए त मेरो त्यसै म हिरो तैँले भनेर हुन्छ भन्ने पनि देखियो, त्यसै म मन्त्री तैँले भनेर हुन्छ।
उहुँ,
त्यो त्यही हो भएपछि उसलाई बाधा अवरोध आउने कुरा त अगाडि नै भविष्यवाणीले गरिदिया हुन्छ नि त त्यहाँ होइन, त्यो बुझ्दैनन् मान्छेहरूले।
उहुँ, उहुँ,
अब त्यसैले अघि भनियो संस्कार संस्कृतिको अभाव कमी र यो लभैलाई म मान्दिनँ।
उहुँ,
लभ गर्नुहोस्, आफ्नो बुवा आमालाई लभ गर्नुहोस्, बुवा आमा हुनुहुन्छ उहाँहरूको कुरा सुन्नुहोस्, तपाईँका पुर्खाहरूलाई प्रेम गर्नुहोस्, पुर्खाहरूले गर्दा आज हामी यहाँ छौँ, पितृहरूलाई सम्मान गर्नुहोस् होइन।
उहुँ, उहुँ,
त्यही हो नि भाइ। हामीले पूजा पाए जाँड खा, रक्सी खा, मासु खा, काटकुट भन्दैन नि, हाम्रो हिन्दू धर्म संस्कारले त्यो भन्दैन नि।
उहुँ, उहुँ,
अब सगोत्री विवाह गर्नु हुँदैन भन्छ होइन, जस्तालाई त्यस्तै ऊ ढेँडालाई नेस्तै भन्छ नि, जस्तालाई त्यस्तै त्यो आएकै हुन्छ।
उहुँ, उहुँ, उहुँ,
मेरो लागि पनि कोही आएको होला, अहिले मैले कुनै भेटिहालेँ भनेर लभ गरिहाल्नु मेरो ऊ होइन नि बाबु।
उहुँ, उहुँ,
ल आएको छ भने हुन्छ, लेखेको कुरा पुग्छ बाबु।
अँ, अँ, अँ,
त्यसैले मैले भन्नु खोजेको तपाईँको पनि पुग्छ। तपाईँलाई डक्टर हुनु थियो, यसैबाट धेरैले चिने नि।
अँ,
अस्ति एकताका के गीती कथा भने पनि सुने पोहोरतिर, कति मिठो भाषा तपाईँ नै पो हो कि होइन।
अँ, अँ,
अब बरु हामीलाई कथा पढ्थ्यौँ हामी, धेरै पहिला वाचन गर्थ्यौँ, अहिले बिजी भयो हेर्नलाई नै आउँदैन।
अँ, अँ।
भनेपछि यो कला, यो क्षमता, यो संस्कार संस्कृति, यो धर्महरूलाई हामीले अपमान गर्नु हुँदैन।
पछिल्लो समयमा जो हिंसा हैन, चोरी डकैती बलात्कार यी विभिन्न घटनाहरू घटिरहेका छन्। जस्तो समाजमा पनि यसको प्रभाव दिन प्रतिदिन एकदमै बढ्दै गइरहेको छ। यो समाज घर परिवारबाट संस्कार कस्तो प्रकारको हुनुपर्छ, अभिभावकले आफ्नो अभिभावकत्व कसरी चाहिँ दर्शाउनु पर्छ, आफ्नो भनौँ न छोराछोरी अथवा चाहिँ अरूलाई कस्तो शिक्षा दीक्षा दिनुपर्छ?
अघि नै भनिसकेँ, नैतिक शिक्षाको अभाव छ, संस्कार नै आवश्यकता हो।
अँ, अँ,
धर्म, संस्कार, संस्कृति यसलाई जगेर्ना गरियो भने हामी सबै नै अगाडि बढ्नु सहजता मिल्छ जस्तो लाग्छ मलाई, त्यही लाग्छ।
अँ,
किनभने विवाह गरेका दिदीबहिनीहरूले सिन्दुर पोते लगाएका हुँदैनन्, उनीहरूमा नराम्रै देखिन्छ। दाजुभाइ व्रतबन्ध गर्नेहरूले गरेकाहरूले जनै लाउँदैनन्, त्यहाँ त्यस्तै किसिमका दशाग्रहहरू परेको देखिन्छ। लाउनेहरूलाई राम्रो, एकदम राम्रो कुराहरू सुनाउँछन् होइन।
अँ, अँ,
अब मन्दिरै गएर भेटी चढाउने, माताकैमा आउनेहरू त्यो होइन, आस्था त राखौँ न, आउने नआउने तपाईँको कुरा हो होइन।
अँ, अँ,
र घरमा बिहान बेलुकाको पूजा गरिन्छ, बत्ती बालिन्छ होइन, टक्क यसो सफा सुग्घर।
उहुँ, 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 अँ,
पहिला भन्ने हो भने त गोबरले लिप्ने, रातो माटोले पोत्ने, कति सुग्घर कीटाणुहरू मर्छन् भनिन्छ गोबरबाट।
अँ, अँ,
त्यहाँ गोबर विभिन्न आयुर्वेदिक जडीबुटी खाएको हुन्छ, त्यसले गर्दा चाहिँ त्यो हातखुट्टामा भएका ती कीटाणुहरू, केही रोगहरू, शरीरका रोगहरू पनि त्यो गोबर गौतले चाहिँ जान्छ भनेर पनि भनिन्छ नि त।
अँ,
लाग्नबाट बचत हुन्छ। मकाएको बिरुवाहरू, रुख बिरुवाहरू मकाउन लाग्यो भने तिनीहरूलाई पनि गोबरले पोतिन्थ्यो दह्रो हुनलाई, त्यस्तो थियो भने अब अहिले छैन। अहिले त घरभित्रै टोइलेट छ, वास्तु मिल्दै आउँदैन, सिरानी कता लाउने त्यो मतलब हुँदैन, चुला कता हो त्यो मतलब छैन।
अँ,
भनेपछि कुनै पनि चिजको महत्त्व चाहिँ अहिले हराउँदै गएको छ।
अँ,
यो भयो भने बच्चाहरूले सिक्दै जान्छन्। जस्तो जब मैले पूजा गर्दैछु भने मेरो बहिनीहरूले पनि पूजापाठ गर्छ। पूजा मात्रै गर्दा घन्टी बजाउनुपर्छ है, घरमा शङ्खध्वनि लगाउनुपर्छ भन्ने कुरा बुझ्यो भने ए घरमा त यस्तो यो पवित्र उत्पन्न हुने भयो, पवित्र कुराहरू थाहा पाउने भयो, घरमा शान्ति हुने भयो भन्ने कुरा त उसले थाहा पाउने भयो भाइ।
अँ,
अनि चाहे केटी होस् चाहे केटा होस्, त्यसले राम्रोसँग चाहिँ आफ्नो घरलाई अगाडि बढाउन सक्छ र परिवारलाई, समाजलाई समेटेर राम्रैसँग लान सक्छ होइन।
अँ। अब चितवन उहुँ,
धर्म, संस्कार, संस्कृतिलाई सम्झ्यौँ, आत्मैदेखि प्रेम गरौँ।
उहुँ, जस्तो चितवनको घटना छ, अब बिना सापकोटा धेरै समयदेखि चाहिँ हराइरहेकी छिन्।
हजुर,
कतिको सम्भावना छ उहाँको भविष्यवाणी गर्दाखेरि अथवा चाहिँ उहाँ के छ फर्किने?
अब यसो छ भाइ, भविष्यवाणी नै गर्नलाई आएका छैनन्, मैले गर्न मिल्दैन। पुलिस केसमा पुगेको कुरो मैले चाहिँ पुलिस केसमा गएको कुरो मैले चाहिँ त्यहाँनिर सरक्क अहिले भनिदिइहाल्न मिल्दैन, गोप्य रूपमा भनौँला।
अँ, भन्नु
अहिले जानकारी त दिएकै छ चितवनका केही व्यक्तित्वहरूलाई पनि।
अँ, अँ,
यत्तिका दिन हराएको ती बिना सापकोटा बहिनी तुरुन्तै आफ्नो आमा बुवासँग कन्ट्याक्टमा आउनुहुन्छ भन्ने आशा राख्नुपर्छ हामीले।
अँ,
हामी नराम्रो सोच्नु हुँदैन, जे कुराको पनि पोजिटिभ मात्रै लाग्नुपर्छ, नकारात्मक हुँदैन। म फेल हुन्छु, मलाई पढ्न आउँदैन, म सकेँ, म मरेँ भन्यो भने जे पनि नेगेटिभै हुन्छ। राम्रै राम्रो सोच्नुपर्छ, भाग्य राम्रो, राम्रै राम्रो, राम्रै राम्रो क्या, खालि फुलै फुल सम्झिने हो।
उहुँ,
र केही समस्या देखिएको छ र उहाँलाई त्यो केटाकै माध्यमद्वारा यो षड्यन्त्र हो, केटाले तनाव दिएर कारण रिजन केटै हो, त्यो केटालाई नै कडाभन्दा कडा कारवाही हुन्छ कि सोधपुछ हुन्छ कि के हुन्छ त्यो त्यतै राख्नुपर्छ।
अँ। अब यी कुरा त एउटा कुरा भयो, अलिकति प्रसङ्ग चेन्ज गरौँ। जस्तो पछिल्लो समयमा फिल्म इन्डस्ट्रीमा पनि विभिन्न किसिमका कन्ट्रोभर्सीहरू विभिन्न किसिमले चाहिँ होइन चर्चामा आइरहेका छन्, वाद विवादहरू कुराहरू। जस्तो पछिल्लो समयमा गरिमा शर्मा र दुर्गेश थापाको पनि एक किसिमको कन्ट्रोभर्सी अहिले बजारमा चर्चित छ।
हो।
यो विषयलाई तपाईँले कतिको नियालेर हेर्नु भएको छ, के भन्नुहुन्छ?
अब चर्चित मान्छे, समाजसेवीहरू, सामाजिक काम गर्ने भनौँ न, अहिले अभियन्ताहरू धेरै भएका छन्। अभियन्ताको अर्थ नै फरक छ, धेरै भए समाजका काम गर्नेहरू, धेरैजसो बुद्धिजीवीहरू चर्चामा आइरहन्छन्, माताहरू चर्चामा आइरहन्छन्, भविष्य वक्ताहरू चर्चामा आइरहन्छन्, पत्रकारहरू चर्चामा आइरहन्छन् भने कुनै अनौठो कुरा छैन। तर के शर्मा भन्नुभयो, गरिमा शर्मा नायिका हिरोनी भन्दै हुनुहुन्छ, अर्को दुर्गेश थापा भनेको के लोकदोरी गायक होला।
गरिमा शर्मा गायक, मोडेल।
अब त्यो बुझेअनुसार सानो क्लिप सुने, मलाई नराम्रो लाग्यो क्या। हामी ठुल्ठुला मान्छे, हामी एउटा फ्यान फलोइङ बढी भएको व्यक्तित्वले समाजमा कस्तो कुरा छर्ने त? समाजलाई त पोजिटिभ बनाउने हो नि, पोजिटिभ कुराले न त्यो समाज बन्छ। उँभो लाग्ने भनेको त पोजिटिभ र सकारात्मक कुराले हो नि। अघि भनियो क्या, धर्म, संस्कार, संस्कृति।
जति पढे नि डक्टर, पाइलट, इन्जिनियर पढ्दा छ, नैतिक शिक्षा छैन भाइ। इङ्ग्लिस मिडियममा पढ्दा छ, नेपालीमा छैन।
उहुँ,
इङ्ग्लिसमा भन्नु न नेपाली बुझ्दिनँ भन्ने पनि मेरा भक्त भेटियो। भनेपछि कुरो बुझ्नुपर्छ। यहाँ कलाकारहरूको त हामी फ्यान हो, कोही कोही त कलाकार बिना बाँच्न नसक्ने फिदाहरू पनि आउनुहुन्छ क्या यहाँ। म फलानाको फ्यान, म रेखा थापाको, म अर्को राजेश हमालको, म अर्को दिलीप राई मान्छे, अर्को के होइन, म के के अधिकारीको, यो यस्ता कुरा आउँछन्।
उम्, उहुँ, उहुँ,
तपाईँले भोलि भन्नुहोला, उहाँ भाइले भन्नुहुन्छ, मेरो पनि कोही होला होइन, फ्यान हुन्छु नि म पनि, मेरो पनि फ्यान कोही होला, मेरो म पनि कसैको हुँ होइन।
अँ,
त्यसले गर्दाखेरि उहाँबाट के शिक्षा पाउने त? शिक्षा नेगेटिभ पाएपछि ती मिलियन ती दर्शकहरूले चाहिँ हेर्नुहोस् है पत्रकार भाइ, मिलियन दर्शकहरूले उहाँलाई हेर्ने दृष्टि अलिकति नराम्रो पर्छ।
उहुँ, उहुँ,
त्यसैले समाजमा बहिनी भाइ तपाईँहरू कलाकार हुनुहुन्छ, तपाईँले राम्रो ज्ञान गुणका कुरा दिनु, संस्कार संस्कृति यो चाहिँ हामीले चाहिँ नेपालमा मेटाउने काम गरिँदैछ, भित्र्याउने बाहिरी संस्कृति भित्र्याएर चाहिँ आफ्नो संस्कार मेटाइँदैछ। अब काहीँ कतै त्यो के कृष्ण कणेल हो कि के कणेलको त्यो एक ठाउँमा असार 15 को महत्त्व भिन्दै छ।
उम्,
यसो धान रोप्ने तपाईँको चाहिँ अब दही चिउरा खाने होइन, चाम्रे पकाएर खाने हो कि होइन, अब यो के भन्छ त्यो गुन्द्रुक भात खाने हो कि कसो खाने होइन।
उहुँ। त्यहाँ त रेस्लिङ नै भयो नि त।
असारमा त एकदम आनन्द रमाइलो खिर खाने, कुराउनी खाइन्थ्यो पहिला, हेर्नुहोस् है गाउँमा खिर कुराउनी पाएको भने गाउँभरि त्यो टोलैलाई बाँडिन्थ्यो।
उहुँ,
अब अहिले हेर्नु पूजा लगाइदिने होइन, ग्रह शान्ति यस्ता यस्ता इत्यादि कुराहरू। तर त्यहाँ चाहिँ त्यो हिलोमा गएर पछारिने र त्यो नछुने अङ्गहरूमा पनि छुने प्रयास गर्ने अथवा त्यस्ता खालका भिडियो नकारात्मक दिने, जुन समाजलाई भ्रामक फैलाउने खालको, विकृति फैलाउने खालको चाहिँ त्यहाँ त्यस्तो देखियो भाइ। त्यसमा बडो लज्जास्पद कुरा छ। र यिनीहरूले संस्कार, धर्म, संस्कार, संस्कृति यिनीहरूले पनि दिनु जरुरी छ, किनभने त्यो संस्कार बिना त्यो गीत सङ्गीतको महत्त्व छैन होइन, हाम्रो धर्म बिना हाम्रो महत्त्व छैन।
उहुँ, उहुँ, उहुँ,
त्यसैले हामीले एउटा धर्म ठुलो हो यहाँ, विज्ञान ठुलो होइन।
उहुँ,
वैज्ञानिकहरूले त विज्ञान ठुलो, यत्रो क्यामेरा आयो, तपाईँसँग बोल्यो मोबाइल, त्यो होइन, पहिला पनि थियो, आज पनि छ, हिजो पनि थियो, भोलि नै हुन्छ।
उहुँ,
तर विकृति फैलाउनु भएन, विकृति मैलाएको अवस्था छ। त्यसले गर्दा गाह्रो र अप्ठ्यारोहरू यहाँ पढ्न आएको हो होइन, कलाकारहरू भएर त्यो गति छाडा काम गर्नु हुँदैन।
अँ, अँ,
अब कहाँ फेरि हिजो समाचार देख्दैछु अर्को गति छाडा फेरि मन्त्रालयकै गाडीमा चाहिँ 20-21 वर्ष केटीको कहाँ के हो, ड्राइभर हो कि के हो, लु हेर्नु हो, यो लज्जास्पद अपराध हो होइन।
उहुँ,
कस्ता कस्ता दिन आए, वडा अध्यक्ष बलात्कारी भएको अहिले एउटा त्यहाँ न्युज आउँदै थियो, सांसदले हातपात गरे, हामी त असो हामीलाई गाह्रो भएको छ जिउ जोगाउन भनेर यसो गरेको पनि एउटा भिडियो पोहोर देख्दै थिएँ।
उहुँ,
भनेपछि राजनीतिक कारणबाटै यो चाहिँ गति छाडा भएको छ क्या भाइ होइन।
उहुँ, उहुँ,
अब कतिपय धर्मगुरुहरू बलात्कार गरे भनेर पनि आयो होइन।
उहुँ,
अब ठुल्ठुलालाई बचाइहाल्छन् बाबु, नहुने गरे पीडितहरू न जेल जाने हो होइन।
उहुँ,
ठुलाको सोर्स आए ठुलै भइहाल्छ नि, हामी जस्ता सामान्य हेर्नेलाई हाम्रो के न केही न टाउको दुखाइ न केही दुधो होइन भाइ।
उहुँ,
अब हाम्रो धर्मले जुम्रा परेको जुम्रा पनि नमार्नु भनेको छ। दारी राम्रोसँग धुने पखाल्ने, जुम्रा पऱ्यो भने केटी केटी मार्ने होइन, त्यसको पनि जिन्दगी छ। त्यो मात्रै होइन, कपालमा राम्रो धुनुहोस् न, चाया पर्ने गरी होइन क्या, कपाल 2-3 दिन 2-3 दिन 4 दिनमा नुहाउँदा भयो नि कपाल त, जिउ त डेली नुहाउनुहुन्छ, त्यहाँ जुम्रा पर्छ नि भोलि, मार्नु हुँदैन केही भनेको छ, प्याट्ट प्याट्ट मच्छरमा हालेको सुनिन्छ। त्यो मात्रै होइन, झिँगालाई त्यसो पनि त आत्मा हो नि भाइ, आत्मा ठुलो हो नि, मान्छे ठुलो होइन नि भाइ।
अँ,
यो शरीर त जान्छ, आत्मा हो नि त।
उहुँ,
हामी यो मान्छे यस्तो यस्तो मान्छे अनुहारको देखेको थियो भन्छौँ नि हामी, ठ्याक्कै बिना बिना जस्तो मान्छे देखाएको थियो भनौँ भने अहिले त्यहाँ कुदेर कति जान्छ होइन।
उहुँ, उहुँ,
विश्वमा 4जना मान्छेको अनुहार ठ्याक्कै मिल्न जान्छ भने 4जना जस्तो लाग्छ मलाई, एकजना वैज्ञानिकले भनेको कुरा सम्झेको थिएँ।
उहुँ,
म जस्ता अझै 3जना अरू मान्छे छन् रे, जम्मा 4जना, मलाई कसैले काहीँ विदेशतिरै भनेको हो।
उहुँ, उहुँ,
भनेपछि मै जस्तो नबोल्ला, अनुहार त मिल्ला, यो भाइ जस्तो मैले 4-5जना देखेको छु।
उहुँ,
अब 4जना मात्रै भनौँ भने यहीँ नेपालमै एउटा चाहिँ खैरे देखेको थिएँ, ठ्याक्कै खैरेसँग अनुहार पनि मिल्दोजुल्दो रहेछ। भनेपछि अब यस्तो हुन्छ भाइ, हेर्नु होइन, यो कुरो नि सबै कुरोलाई जता लगे पनि मिल्छ क्या। यो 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 इस्कुसको लहर हो, अनि त्यही उसले आफ्नो घर बनाइसकेको थियो। अस्ति एउटा डोरी के लगाइदिएको थियो, डोरीतिरै आइरहेछ, हेर्नु त ल। जसको पनि घर हुन्छ क्या। नेताजीहरूले चाहिँ थरबाट महल बनाए भाइ, घर होइन थरबाट, नाम पनि परिवर्तन गरी गरिकन होइन, ठाउँ परिवर्तन गरे, प्याटक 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 पड्काउने चप्पल लाएर जङ्गल पसेका ती नेताजीहरू। ओ भाइ यो यता हेरौँ न पत्रकारजी, कता अलमल।
अँ, अँ,
अनि ल हेर्नुहोस् त यो स्थितिलाई हेर्नु माओवादी ढिङ ढिङ गोली पार्दै मान्छे मार्दै ठाउँको ठाउँ ठेगान लगाउँदै यस्ता युवाहरूलाई ए लाग लाग केटा हो भोलि मन्त्री बनाइदिन्छ, सांसदलाई हिँड्न केटा हिँड, यस्तो गरेर नैतिक शिक्षा बिगारेर संस्कृत किताब जलाइदियो। अनि यो छ भनेपछि यिनीहरूमै भर जान्छ भाइ। 62-63देखि नै बिग्रदो अवस्था आएको छ। जुन दिन राज संस्थाको अन्त्य भयो त्यहाँदेखि यो सारा संसारको अन्त्य भएको महसुस गरेको छु मैले। अहिले हामी जिउँदैछौँ र पनि मरे सरह लाग्छ भाइ। घरले के खान दिँदैन, चामल यति भएर के गर्नु, किरा परेर 4 दिन 5 दिनमा कुहिएर ढुँडी सबै हुन्छ, खान नहुने चरालाई राखिदिनु पर्ने अवस्था आउँछ। कोही खान नपाएर मरेका छन्, कोही कुहिएर नेता घरमा तल सत्तर लुकाएका छन् अरे, पैसा यहाँ नआटेर विदेशमा राखेको केस पनि आइरहेको छ। अब कोही एक हेर्नुहोस् है पत्रकार भाइ, आनाको 1.5 करोड हालेर जग्गा किन्ने पनि यी छन्, त्यो जुत्ता अलिकति यता राख, जो किन्ने पनि यी छन्। अब हेर्नुहोस् है, पानी ट्याङ्की हो। र मैले भन्नु खोजेको करोड आनाको करोड 1.5 करोड हाल्ने पनि यहीँ देखेँ पत्रकार दाई, हेर्नुहोस् यता हेरौँ है। र अब हेर्नुहोस् है, आनाको 2 हाल्ने पनि यी छन्, फेरिमै 3-4 रोपनी 7 रोपनीमा बस्ने पनि यी पो छन्। कसको भन्दा हामीले कर तिरेको, ट्याक्स तिरेको, हामी जनताले चाहिँ 3 करोड नेपालीले चाहिँ सहयोग गरेर यो नेपाल बाँचेको छ, नेताजीहरू बाँचेका छन्। 37,000 कति छ, ए लगभग 38,000 जनप्रतिनिधिहरू बचाएका छन् भने तिनीहरूको टोलमा वडा अध्यक्षको घर वरिपरि घेराउ हुनुपर्छ। त्यहाँका मेयरले के हो मेयर भनेको, उपमेयरले कहाँको के को सम्मान हो त्यो? अनि कारमा चढेको छ, ए 2 करोड र 4 करोडको कार भने मलाई त कार बिना हुँदैन। एकछिन है भाइ, मलाई पनि कार चढ्नु छ, मलाई पनि ड्राइभर राख्नु छ, ठ्याक्क म पनि ड्राइभर पाल्न सक्दिनँ नि, कार पनि मलाई चाहिएको छ कि अब कसले दिन्छ त? होला नि मेरा भक्तजनले ओ माताले कारको मागेन हौ, अलि दुई चार सहयोग गर न भनेर फेरि उठाइहाल्नु होला। यो काम पनि नगरौँ है फेरि, अहिले त जे भन्नु त्यही आउँछ अरे त घरैमा, अब त्यो आउँछ भनेर नि बोलेको होइन। अब हेर्नु त भाइ, त्यो वडा अध्यक्ष के को लागि जितो? फुलमाला लाएर मात्रै वडा अध्यक्ष हुन्छ? नेकपा एमाले अरे के हो तपाईँहरूको? कोही के काङ्ग्रेस रे, के गर्नुभयो तपाईँहरूले? अब सकिँदै गएको छ, एकछिन सुन्नुहोस् है मेरो कुरो। अनि उपमेयर मेयर अरे पद दिएको छ, जनताको पैसा खाएर पेट भरेछ, त्यो चिल्लो कारमा 2 अरब हो कि कतिको उसमा चाहिँ हिँडेको छ, उसको परिवार पालेको छ। 3 वर्ष 4 वर्ष अथवा 1.5 वर्ष मेयर हुँदाखेरि भाइ काठमाडौँमा घर बङ्गला छ अरे भनेको सुन्दैछु। कति रोपनीमा भन्नु न, जम्मा 4 रोपनी मात्रै अरे। लु हेर्नु त, अब यो कम्ती हो, जम्मा 4 रोपनी मात्रै रहेछ काठमाडौँ जस्तो ठाउँमा, यो कति थोरै रहेछ त होइन। अनि उनीहरूका छोराछोरी अमेरिका, लन्डन, क्यानाडा भन्छन्। हामी चाहिँ बिचरा पढ्न नपाएर संस्कृतको, मलाई संस्कृत पढ्ने मन थियो, मलाई सानैदेखि अब म एउटा ब्राह्मण परिवारमा जन्मिएको हुनाले मैले पनि त्यही संस्कार सिक्नु पऱ्यो। तुलसीको म टक्क शीतली आनन्द, यति तुलसी हुन्थे त्यो गाउँ छोड्दा हेर्नु आज रुनु जस्तो लागेको छ। घर चट्ट, घरदेखि माथि र स्कुल ठ्याक्क पारिपट्टि, मेरो घरभन्दा पारि सदरमुकाम कलेज त्यहीँ पढ्यो। लु हेर्नु त स्कुल ए धुवाँ आउने गरी जलाइदियो त पुस्तक त, त्यही जलाएर आज पाप लागेको छ। अहिले नि संस्कृत पढ्नलाई लगभग महिनाको 16-17 हजार अरे गुरुसँग पढ्नु परेमा, पढे पनि सहयोग किन पैसा तिर्न र आफै सो अध्ययन गर्दैछु। पैसा तिर्ने हो पऱ्यो त, मेरो हेराउने पनि पर्छ नि, सिधा कुरो किन झुट बोल्नु पर्छ, फ्रीमा केही पनि छैन। अब हेर्नु अँको कुरै छैन। अनि त्यहाँ मेयर र उपमेयरलाई भनेको छ गाडी रे, छोरालाई पनि पऱ्यो त हौ, फेरि ठेकेदार बनाउने उसकै बुढो उसकै भान्जो। लु हेर्नु यहाँ पत्रकार भाइ, अँको कुरै छैन यहाँ, हो भनौँ न के को अँ। अब यस्तो स्थिति छ पत्रकार भाइ, हेर्नु त। अनि चाहिँ नेता हजुर गरेर के को नमस्कार, मैले धर्ममितिको गाई खाने नमस्कार गर्छु म? पश्चिमा संस्कृति भित्राएर सुन्दैछु, अहिले एकजना नेता आइपुग्नु भयो कि तपाईँभन्दा अगाडि, मलाई थाहा छ, सुन्दैछु म क्रिस्चियनिटी बनाउने अरे भनेर चाहिँ मैले 73 सालमै सुनेको थिएँ। नेताहरूलाई नामै तोकेर मैले इन्टरभ्यूमा भाइरल ट्रेन्डिङमै पऱ्यो होला त्यो बेला, म जान्दिनँ, युट्युब धेरै थिएन खासै, र म अहिले सम्झिँदैछु। हेर्नु अब हेर्नु है बाबु, क्रिस्चियनिटी बनाउने अरे, लु हेर्नु, किन भन्दाखेरि यहाँको धर्म मास्नलाई रहेछ, डलर आउँछ अरे, चाइना हुन्छ कि अथवा अमेरिका यहीँ बनाउँदैछन् अरे नेताले, ठुलो कुरो पो सुनियो त। अब यो स्थिति छ, उदाहरण मैले भन्न खोजेको। र यो चाहिँ अहिलेको चलखेल भनेको युरोपियन कन्ट्रीले चाहिँ यो देश क्रिस्चियन मुलुक बनाउनुपर्छ, क्रिस्चियनिटी बढी फैलाएर यहाँ बिजनेस गराउनुपर्छ, यहाँका जडीबुटी लगेर हामी टन्नै पैसा कमाउनुपर्छ। अहिले कोरोनाको नाम लिएर चाहिँ खरबौँ खरबौँ अर्बौँ अब कति कमाए जस्तो हो। हेरौँ है पत्रकार भाइ। अनि यसमा चाहिँ अन्धकार आयो क्या राति हुँदैछ। अब हेर्नु त अहिले इन्डियाले भन्छ इन्डिया हिन्दू राज्य हुनुपर्छ, इन्डिया त हिन्दू राज्य, हिन्दूको भाग धेरै छ, सङ्ख्या धेरै छ भनेपछि अब हामीले सपोर्ट गर्ने र कुरो सुन्ने चाहिँ इन्डियाको हो। फेरि ऊ चाहिँ हामीसँग मिल्छ, हामी पश्चिमा युरोपको हामीलाई महत्त्व छैन, लिभिङ टुगेदर हामीलाई के महत्त्व।
राजनीति उतैबाट चल्ने, लभ म्यारेज गर्छन् र बिहे गर्छन्, मागेर छैन। हाम्रो संस्कार मेटेपछि त्यो युरोपियनलाई म कहाँ मान्छु? अघि त्यो युरोपियन कन्ट्रीकै कुरो गर्दै पश्चिमा संस्कृति भित्राएको हुनाले लभ गरेर ट्रेजेडी परेको छ भनेको हो कि होइन? अब यहाँ पहेँलो लुगा लाउने पत्रकारलाई भन्ने होइन फेरि, अब लभै रहेछ भने पनि माइन्ड नगर्नु। अब अहिले हेर्नु त यो स्थिति, अहिलेका भाइहरू मागेर बिहे गर्नु बाबु, हेराउनु देखाउनु, म नभए अर्कोले नि हेरिदिन्छन्। कुरो बुझ्नुभयो? चिना राम्रोसँग मिलेको हुनु पर्यो, देखाउनु पर्यो सबै कुरो। अब राजनीतिदेखि बिगारेर तलसम्म गएको खेर हो यो। 5-7 वर्ष यता हेर्नु विकृति विसङ्गति कति छ, म प्रत्यक्ष भन्न सक्छु लभ गरेका जोडीको 100मा 1-2 जनाको मात्रै राम्रो छ। ल यति ग्यारेन्टी नै दिएँ मैले तपाईँलाई।
अलि प्रसङ्गमै थिएँ म, अलिकति अलि धेरै नै भयो।
थिएँ लु त
जस्तो गरिमा र दुर्गेशको कुराकानी मैले गरिरहेको थिएँ, अहिलेको जुन उहाँहरूको चर्चा छ यो एकदमै वाद विवाद पनि भइरहेको छ।
अघि अघि भनिसकेँ, धेरै नि सानो कुरालाई पहाड बनाउनु हुँदैन।
यो नै कहिलेसम्म यो रहला, कहिलेसम्म लम्बिन्छ होला?
के कस्तो के हो यो राजनीति हो? अब मैले भन्नु खोजेको त्यस्ता आउँछन् जान्छन्, फेरि जान्छ अर्को आउँछ, फेरि अर्को भोलि माताको नि आउला, अर्को नि आउला, छोडिदिनु यस्ता कुरा अगाडि नबढाउनु, तिनलाई पालो बनाउनु। तर उहाँले संस्कार संस्कृति, बहिनी सानी हुनुहुन्छ, नानीलाई धेरै थाहा छैन होला बिचरा, आफ्नो फिल्म लाइन आफ्नै छ त। तर तपाईँका फ्यानहरू भनेका बुढा, चाउरी परेका, भर्खरका, टिनेजर उमेरका सबै हुनुहुन्छ क्या नानी, भाइ, दाई, दुर्गेश थापा दाई हो कि भाइ हो, सबैलाई मैले के भन्नु, तपाईँले मिठो गीत गाउनुभयो, त्यस्तै गर्नु नि म हेर्छु। त्यहाँ एउटा राम्रो हिरो आएछ नयाँ, बिहानदेखि राखेको छु त सानो 11 वर्षे हिरो, देख्नुभयो तपाईँहरूले, हेर्नु कति राम्रो छ, हाँसिरहेछ, ल हेर्नु त्यहाँ हेर्नु कति राम्रो केटो छ, यसले नाम संसार कमाउँछ, हेर्नु खेती प्राप्त चाहिँ हुन्छ यो केटो भनेर भनेको छु मैले। ख्याति प्राप्त भनेको है बाबु, फेरि खेती भने होइन, कहाँ हो कहाँ खेती गर्नु, जन्मेकै खेतीमा होइन भन्नु होला फेरि। ख्याति प्राप्त बोल्न अलिकति लडबडियो भने अन्यथा नलिनु। र अब तपाईँले एउटै कुरो दोहोऱ्याउनु भयो, कोही लगेर असार 15 हिलोमा खेल्नै नपाए जस्तो, जिस्किनै नपाए जस्तो गरेर त्यहाँ जिस्किएको देखियो।
हुन्छ, म
यस्ता कुरा म एकदम वाहियात बाबु, धेरै नबोल्नु हो।
अहिलेका चर्चित जस्तो नायक नायिकाको कुराकानी गरौँ, जस्तो आकाश नायक आकाश श्रेष्ठ र पूजा शर्मा एकचोटि उनीहरूको टुटफुट अलिकति भनौँ न कुराहरू पनि भएको थियो।
हजुर हजुर,
अहिले पछिल्लो समयमा मिलन भएको पनि देखिएको छ। के तिनीहरूको अब विवाहको चर्चा पनि एकदमै चलिरहेको थियो, कतिको सम्भावना देख्नुहुन्छ तिनीहरूको बिहा?
यसो छ के छ, को को मिल्दैछन् के गर्दैछन् त्यो चाहिँ अलिकति त्यति ध्यान दृष्टि चाहिँ दिइनँ पत्रकार बाबु। अब मिल्दै राम्रै होस्। अब अस्ति बिचमा अब नाम नभनौँ, कोही व्यक्ति यसो नजिक पूजा शर्माका कोहीहरू आउनुभएको थियो, केही सन्देश सल्लाहहरू सुझावहरू दिएका थिएँ मैले। अब यहाँ मिल्दैछन् के छ होला, अर्का छोरा अर्का छोरीलाई म यहाँ अहिले ऊ के अरे त्यो केटी माग्नेलाई के भन्छ, लमी लमी होइन, म यहाँ मिलेर मेरो त म भविष्यवाणी गर्ने हो, जे हो प्राइभेट कुरा उहाँसँगै बोलौँ ल, भएमा ठिकै हो भन्ने कुरो, राम्रै हो भन्ने त हामी सबैको हो। तर अब अघि भनिनँ, धर्म नष्ट भए कुल नष्ट हुन्छ, कुल नष्ट भए सन्तान नष्ट हुन्छन्। त्यसैले धर्म, जात जाति, संस्कार संस्कृति अघि जोडेको छ हौ बाबु त्यहाँ, र जय होस् भन्नुपर्छ, धेरै प्राइभेटतिर नजाउँ। पूजा पनि मलाई राम्रो लाग्छ, फिल्म हेरेको छुइनँ, राम्रो बोले अस्ति इन्टरभ्यू हेरेँ। अर्को के भन्नुभयो नाम भाइको? आकाश भाइ, एकदम लक्की वान पर्सन देखिन्छ भाइको पनि, राम्रो छ, नराम्रो छैन, यति नै जय होस् भन्नु।
आकाश। नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ माताजी?
हेर्दिनँ आजसम्म जीवनमै हेरेकै छैन। यो कुरा रेखा थापासँग म नजिक छु, झर्ना थापासँग नजिक छु, के के अधिकारीसँग छु, वर्षा शिवाकोटीसँग, यो सबैसँग छ, वर्षा राउत यो सबैसँग छु होइन, भए पनि राजेश हमाल दाईसँग छु, अर्कोसँग यदिदेखि चाहिँ सुस्मिता केसीसँग छु, सबैसँग छु, पल्सा भाइलाई पनि पोहोर परारै भेटेको थिएँ मैले होइन, भए पनि जीवनमा फिल्म हेरेको छैन जीवनमा, र यहीँबाट म मेरो आशीर्वाद मात्रै यतैबाट हुन्छ।
हुन त तपाईँ धेरैजनासँग नजिक हुनुहुन्छ, एक किसिमको सामीप्यता, एक किसिमको त्यो रिलेसन राम्रो छ।
हो।
तपाईँले पर्सनली मनपर्ने नायक, एकजना नायकको नाम लिनुपर्दा, एकजना नायिकाको नाम लिनुपर्दा कसलाई रोज्नुहुन्छ?
अब मनपर्ने नायकको नाम लिनुपर्दा 2071 सालमा बिहानदेखि बेलुकासम्म बसेर धेरै बच्चादेखिका तस्बिर हेरेको कुरा सम्झना आयो, राजेश हमाल। उहाँलाई एकदम धेरै सम्झिन्छु, मेरो फोनमा पनि कुरा हुन्छ, मेसेन्जरमा पनि एक दुईचोटि कुरा भएको थियो। भने अब नायिकाको कुरा गर्नुभयो, फ्याटफुट्ट देशमा केही भइहाल्ने, सट्टचुट्ट केही सटक्कै सुनाउन मन लागिहाल्ने रेखा थापा नै हो मेरो। रेखा थापासँग सायद रेखा थापाले पनि भेट्नुभयो र सोध्नुभयो भने पक्का भन्नुपर्छ। हामी साथी साथी जस्तै हौँ र हाम्रा कुराहरू पनि मिल्छन् र हाम्रो घर पनि एकै ठाउँमा पर्यो, उहाँको मोरङ मेरो सुनसरी बस्छु म। पहिला त अब उहाँ तराईकै हुनुभयो, म पहाडको हो। र केही परिहाल्यो भने रेखालाई सुनाम सुनाम सुनाम, ओहो उसलाई नि म नसुनाइ बस्नै सक्दिनँ भने जस्तो हुन्छ। मैले सुनाउने सबै गन्थन मन्थन मेरो कुरा सबै उहाँलाई थाहा छ र उहाँले मलाई राम्रैसँग चिन्नु भएको छ। 12-15 वर्ष भयो, मेरो सल्लाह सुझावहरू पनि अति नै सुन्नुहुन्छ। उहाँले मातालाई नै सोधेर केही देशमा हुँदैछ भने अगाडि यस्तो हुन्छ नि हो भन्नुहुन्छ र केही कुरा म माता पनि भनेर नाम राख्ने गरेको पनि छु रेखालाई। मैले घरिघरि चाहिँ धेरै कुरा बाणी गरेको पनि पुगेको छ क्या रेखा थापाले, र सत्यवादी भनौँ न, र धर्म कर्ममा राम्रै छ। हाम्रो फ्यामिलियर रिलेसन जस्तै छ, हाम्रो आउने जाने इटरी घरमा पनि दाजु भाउजूहरू आमाहरू होइन यहाँ चाहिँ आइपुगेका छैनन्। मलाई बोलाउँदा मेरो टाइम मिलेको छैन। मैले हरेक पटक र रेखाले भन्ने गरेको छ, म धेरैजनासँग खासै धेरै लिङ्क गर्दिनँ, तर म मातालाई चाहिँ एकदम राम्रो नजिकको मान्छेको रूपमा मैले लिन्छु भनेर रेखाले मलाई चाहिँ त्यसरी भन्नुहुन्छ। सोध्न सक्नुहुन्छ, हामी तिमी तिमी भनेर हामी साथी नै र मैले राजनीतिमा लाग्दा कोमल ओली र रेखा थापाको मन्त्रीसम्म हुने योग छ भनेर 2070 69मै भविष्यवाणी गरेका थिएँ। त्यो कुरा ठ्याक्क अहिले मिल्न गयो। कोमल ओली त्यहाँ ट्याक्क जानुभयो, रेखा थापा यता जानुभयो, भोलि मन्त्री हुने त्यो छँदैछ, राम्रो काम गर्दै जानु, पार्टी परिवर्तन नगर्नु है भनेर रेखा थापालाई मैले जानकारी दिइरहेकै छु। भने मेरो त्यो दुईवटा कुरा चाहिँ कलाकारमा चाहिँ एकदमै मिल्न पुग्यो। किनभने भए त अरूलाई पनि भनिन्थ्यो नि त, 69 70 राजनीति र सामाजिक काम गरे मन्त्रीसम्म हुने माताको भविष्यवाणी ठोकुवा भनेर युट्युबमा आएको थियो र केही पत्रिकामा पनि आएको थियो त्यतिखेर। ठ्याक्क मिल्न पुग्यो। अब अहिले कोमल ओली पक्कै मन्त्री त त्यो छँदै नै छ, अलिकति रेखा थापा तलमाथि ढिलो छिटो होला, ढिलो नै हुन्छ रेखा थापा अलिकति, तर छ।
हुन्छ माताजी, तपाईँसँग समाजका घटनाहरू, पछिल्लो समयमा घटेका घटनाहरू, त्यसै गरी कलाकारिताका केही पाटोहरू केलाउने प्रयास गरेँ। तपाईँसँगको यो रमाइलो भलाकुसारी भयो। धन्यवाद समय दिनुभयो।
धन्यवाद पत्रकार भाइ, हातै जोडेर दसौँलाई नमस्कार छ है सिरै झुकाएर। र मैले चाहिँ हेरेर बस्ने दर्शकहरूलाई मुरी मुरी शुभकामना र आशीर्वाद छ है। यो पनि फेरि जतिजनाले मलाई सम्झिदिनुहुन्छ, घृणा गरिदिनुहुन्छ, सबैलाई मेरो जय होस् भन्न चाहन्छु। किनभने कसले गलत गर्यो भनेर त्यसको पुच्छर बनेर नकारात्मक टिप्पणी गर्नुभन्दा पनि कानुनी कारबाहीले गर्ने कुरा त गरि नै हाल्छ, छँदै नै छ भने म चाहिँ सत्यवादी, सत्य कुराको पक्षमा हुन्छु जहिले पनि। त्यसैले अब मुलुकमा माताका भविष्यवाणी सहित 100% मिल्ने आशा गर्दै यो भविष्यवाणी सामान्य कुरा विचार राखियो। एउटा सामाजिक मान्छे भएको हुनाले कति कुरा देखेर पनि बोल्न मिल्दैन। तपाईँले जति क्वेसन सोध्नुभयो, व्यक्तिगत चरित्र अर्काको बारेमा मैले हत्या गर्नु हुँदैन। जे होस् राम्रो नराम्रो, यस्तो बोल्यो यस्तो गर्यो अथवा यस्तो गर्नुहुन्थ्यो भन्ने केही सजेसन दिन सकिन्छ, त्यो पाइन्छ पनि होला। कुनै गल्ती कमजोरी भएमा माफी दिनुहुन्छ भन्ने ठुलो आशा राखेँ मैले। म युट्युबमा पहिल्यैदेखि निडर र नडराई बोल्ने एउटा व्यक्तिको रूपमा धेरैजनाले मलाई चिन्ने गर्नुहुन्छ र नेपालमा तपाईँ जस्ता नारी पनि हुनुपर्छ है भनेर त्यो भूकम्प गएका बेला अत्यधिक म्यासेजहरू आएका छन्, दूरसञ्चारमा गएर बुझ्न पनि सक्नुहुन्छ। मैले धेरै नै हेरेँ र शक्ति छ जस्तो लाग्छ आफूलाई तागत बोल्ने, हेर्ने शक्ति त अलौकिक वाणी छँदै नै छ, त्यसमा कुनै अनौठो कुरै भएन, कुनै नौलो कुरै होइन। ऊ हेराउने भक्तजनहरू यहीँ हुनुहुन्छ, नत्र एउटा न एउटा विरोध गर्न र विवाद गर्न आइ नै हाल्थ्यो होला, तर आजसम्म छैन। तपाईँहरूले सम्पूर्ण मेरो कुरो सात्विक सकारात्मक सङ्गत सात्विक भोजन गर्नुभयो भने सारा चिज केही हुँदैन, यति कुरो मान्नुहोस्, मेरो सारा कुरा पुग्नेछ भनेर। अब नेपालमा हिन्दू अधिराज्य र राज संस्थाको ठुलो चुरो कुरो बढिराखेको अवस्था छ। अब त्यो पुग्नेवाला भविष्यवाणी 100%मा छ। मैले एउटा नेपालमा पहिलोचोटि यही व्यक्तिले भनेको कुरा दुनियाँ पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका राजा श्री 5 ज्ञानेन्द्र महाराधिराज सरकारलाई समेत थाहा छ र उहाँका सचिवहरूलाई पनि थाहा छ। भर्खर भाइहरू त भर्खर युट्युबमा आउनुभयो, थाहा छैन मैले के के गरेँ के थाहा, तपाईँलाई इच्छा पनि राख्नु पर्यो। युट्युबमा पो बाध्यताले यसो काम विशेषले आइदिनु भएको त, हेराउन त टपरामा चामल भेटी बोकेर त आउनुभएको छैन, आस्था पनि राख्नु पर्यो। तर मैले भन्नु खोजेको, मलाई जसले जति समयदेखि चिन्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। वरपरका छरछिमेकमा केही म बोलेर डिस्टर्ब भएकोमा भने पनि धेरै धेरै माफी चाहन्छु, किनभने यतैबाट माफी दिनुपर्छ, यता फर्केर हुँदैन, यतैबाट दिनुपर्छ, किनभने यताबाट हेऱ्यो भने देखिन्छ कुरो बुझ्नुभयो नि हजुर।
उताबाट पनि ताली आइसकेको छ माताजी। हस्, कार्यक्रमलाई यही सकौँ।
लु धन्यवाद छ हजुर, ल लु धन्यवाद सम्पूर्णलाई है हजुर।
धन्यवाद। हस्।